म फेरि सामुन्ने आएको छु। विशेष गरेर चाहिँ आजभोलि चलिरहेको जुन चाहिँ पहाडको पोलिटिकल टर्मोइल छ, जसमा चाहिँ म भन्न चाहन्छु, रिसेन्टली यो दुईटा कन्टिन्युसली हाम्रो एमपी साहबले जुन चाहिँ इनिसिएटिभ लिनुभयो, यो दार्जिलिङमा मिटिङ गरेर अनि उता नबन्नतिर मिटिङ गरेर दुईटा इनिसिएटिभ लिनुभयो। एकदमै राम्रो इनिसिएटिभ हो। हामी चाहन्छौँ तपाईँले त्यसरी नै हाम्रो लागि काम गरिदिनुहोस् अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ फत्ते होस्। तर एक दुई कुरा हजुरलाई म रिमाइन्ड गराउन चाहन्छु। हेर्नुहोस्, हामीले तपाईँलाई विरोध गरेको होइन, तर हरेक चिजको सही ट्र्याक र सही डिरेक्सन भएको हुनुपर्छ र यो एउटा पोलिटिकल जुम्ला जस्तो मात्रै चाहिँ नबनाउनुहोस्, आई वास जस्तो मात्रै चाहिँ नबनाउनुहोस्। अघि सबैभन्दा पहिला त म तपाईँलाई अस्तिको दिनको एउटा मिटिङको कुरा गर्न चाहन्छु, जो चाहिँ तपाईँले दार्जिलिङमा गर्नुभयो, जहाँनिर चाहिँ तपाईँले डिएम, एसपी, प्रिन्सिपल सेक्रेटरीलाई राखेर एउटा जिटिएको लागि तपाईँले एउटा हलचल गराउनु भयो। जिटिएको इस्युजहरू, जिटिएमा यो छैन, त्यो छैन, 400-500 करोडको घोटालाहरू भइरहेको छ, होइन, त्यो इस्युजमा तपाईँहरू बोल्नुभयो। र म तपाईँलाई भन्न रिमाइन्ड गर्न चाहन्छु एमपी साहबलाई, जिटिए भनेको चाहिँ के हो? जिटिए भनेको चाहिँ सेमी अटोनोमस काउन्सिल हो, जो चाहिँ बनिएको हो by Act of the West Bengal State लेजिस्लेचरबाट बनिएको, एउटा कानुनबाट बनिएको एक्ट हो। र त्यसले चाहिँ भन्छ, एमपी साहबको चाहिँ डाइरेक्टली कन्स्टिट्युसनल लिगल अथोरिटी छैन टु इन्टरफियर जिटिए, अनि जिटिएको फङ्सनिङ, एडमिनिस्ट्रेसन र गभर्नेन्सलाई एमपी साहबले चाहिँ डाइरेक्ट एट्याक गर्नु पाउनु हुँदैन। त्यसको लागि यो कानुनबाट बनिएको कुरा हो, यो एउटा एक्ट हो, होइन। एउटा यसलाई चाहिँ तपाईँले तपाईँको इन्टरफेरेन्सभन्दा पहिला चाहिँ तपाईँले यसलाई एमेन्ड गर्नु पर्यो, यसलाई संशोधन गर्नु पर्यो, जसमा चाहिँ क्लियरली लेखेको हुनु पर्यो कि जिटिएभित्र चाहिँ एमपी साहबले या एमएलएले इन्टरफेरेन्स गर्नु पाउँछ। तपाईँहरू एक्स अफिसियो मेम्बर हो, अघि गर्नै सक्नुहुन्छ, तर त्यो तपाईँले यो डाइरेक्टली इन्टरफेरेन्स चाहिँ गर्नु सक्नु हुँदैन। तपाईँले डिसिजन्सहरूको लागि तपाईँले कुरा गर्नु सक्नुहुन्छ, कतिवटा पोलिसिजहरूको लागि तपाईँहरूले एउटा कुनै पनि प्रकारको एउटा डिस्कसन गर्नु सक्नुहुन्छ, तर तपाईँको you don't have any legal authority, legal right to interfere in this GTA। किनभनेदेखिको यदि जिटिएमा एमपी एमएलएले इन्टरफेयर हुने हो भनेदेखिको चाहिँ जिटिए एक्ट पास नभएको भए पनि हुन्थ्यो, डिजिएचसी नभएको भए पनि हुन्थ्यो। कति मान्छे मरेर, कति दुःख कष्ट गरेर हामी बङ्गालको शासनमा बस्दैनौँ भनेर ठुलो मुद्दादेखि सानो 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 हराउँदै आएर यो जिटिए, डिजिएचसी जस्तो मुद्दातिर टिकिएको हाम्रो व्यवस्थामा अब तपाईँले डाइरेक्ट गभर्मेन्टको इन्टरफेरेन्स गर्नु पाउँदैन। तपाईँ लेजिस्लेट गर्नु सक्नुहुन्छ, तपाईँको कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गरेर लोकसभामा तपाईँ बोल्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले लोकसभामा तपाईँहरूले कानुन बनाउनको लागि, पोलिसी मेकिङको लागि बोल्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले एमएलएको आफ्नो जग्गा छ, होइन, लेजिस्लेटिभ एसेम्ब्ली छ, त्यहाँ गएर उहाँहरूले बनाउनु सक्छ। र त्यस्तै प्रकारले हाम्रो जिटिएभित्र जति पनि इस्युज छ, केही पनि छ, त्यहाँको जिटिएको सभा इलेक्टेड मेम्बर्सहरू छन्। हाम्रो जिटिएको चिफ हुनुहुन्छ अहिले, जे पनि होस् उहाँ इलेक्टेड मेम्बर हुनुहुन्छ र उहाँको अनुमति बिना, उहाँ इलेक्टेड मेम्बरको इन्भिटेसनको बिना तपाईँले एसपीलाई लिएर फेरि यहाँ पुलिस चलाउनु हुँदैछ, किनभने अब स्टेट पुलिस तपाईँहरूको हातमा आयो, फेरि तपाईँले हामीलाई डर देखाउनु खोज्नु हुँदैछ। डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई लिएर, डिस्ट्रिक्ट म्याजिस्ट्रेट र एसपीको लोकसै छैन जिटिएभित्र। Principal secretary alone is not a caretaker, is alone is not an authority। र तपाईँको त कुनै पनि तपाईँको स्थिति नै छैन। तपाईँले चाहिँ जिटिएको कामलाई चाहिँ तपाईँले अड्चन हाल्नु सक्नुहुन्छ र जिटिएलाई तपाईँले यस प्रकारको भङ्ग गर्नु सक्नुहुन्छ, रद्द गर्नु सक्नुहुन्छ। तपाईँहरूले हाम्रो टाउकोमा टेकेर जानुहुँदैछ। म फेरि पनि भन्छु, तपाईँ त हाम्रो भाइ होइन, मणिपुरबाट हामीले साँच्चै सोचेर ल्याएको थियौँ, तर तपाईँ त एउटा माइग्रेन्ट एमपी मात्र हुनुभयो अहिले, होइन, बाहिरबाट आएको, उडेर आएको एमपी साहब। र तपाईँले त्यही प्रकारले तपाईँले अहिले बङ्गालको व्यवस्थालाई नै ज्यादा ध्यान दिनुहुँदैछ, त्यसो गर्नु हुँदैन। किनभने बाई लज हामीले हेर्नुपर्छ, नभएदेखिको यत्रो मान्छे मर्नु, यो जिटिए बनिनु माथि यो कुनै पनि यो घटक दल बडक दलको मात्रै सहमति छैन। यहाँनिर मान्छेको टाउको काटिएको छ, यहाँनिर मान्छेहरूलाई सुट भइसकेको छ, भएको छ, यहाँनिर मान्छेहरूलाई मारिएको छ, हाम्रो घरहरू भत्काइदिएको छ, हाम्रो पब्लिक प्रपर्टीहरू जलाइएको छ। धेरै सङ्घर्षको बादमा यो एउटा सानो जिटिए व्यवस्था आएको छ। त्यसलाई पनि यो त तपाईँहरू यति किन प्यानिक हुनुभएको? म त त्यही कुरा बुझेको छुइनँ। यो त सिम्पल एउटा एमएलए इलेक्सन हो, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीको तपाईँहरू एउटा पोलिसी मेकर्सहरू बनाएर हामीले रिप्रेजेन्टेटिभ पठायौँ, होइन? तपाईँहरू जानुभयो, we are happy. तर why there is a political turmoil in the hills? तपाईँहरूको सेन्टरमा पनि तपाईँ, स्टेटमा पनि तपाईँ, यहाँ पनि तपाईँले लानुहुँदैछ, तर त्यसलाई व्यवस्थित तरिकाले लानुपर्छ। अनि त्यसमै पनि मैले हेर्दै थिएँ, तपाईँले जुन प्रकारको घोटाला भन्नुभयो, 400 करोड, 500 करोड, 1000 करोड, why are you saying that? You file straight way. तपाईँको यदि अथोरिटी छ भने, तपाईँको एउटा जिम्मेवारी छ भनेदेखिको स्ट्रेट वे एफआइआर गर्नुहोस् त, प्रिन्सिपल सेक्रेटरीको खिलाफ एफआइआर गर्नुहोस् त, जिटिए चिफको खिलाफ एफआइआर गर्नुहोस् त। किन धमास मात्रै? पुलिसको एसपीले चाहिँ के काम गर्छ जिटिए भित्र? एसपीले whether he is into policy making, whether he is into governance, whether he is into administration or functioning of the GTA, के कारणले चाहिँ तपाईँले यस्तो आइवास गरेर एसपीहरूलाई चाहिँ तपाईँहरूले जिटिएको मिटिङमा बोलाएर यो भयो त्यो भयो? Simple, go and lodge the FIR, go and file the writ against the government. किनभने सिन्स the जिटिएमा स्टेक होल्डर्स गभर्मेन्ट पनि गभर्मेन्ट छ र तपाईँले डाइरेक्टली हाइकोर्टमा गएर यति यति घोटाला भएको छ भनेर एक्सपोज गरिदिनुहोस् न, रिट फाइल गरिदिनुहोस् न, and don't try to over react, don't try to over act. अनि यसमा पनि हाम्रो सबैभन्दा दुःख लाग्दो, हाम्रो रिसेन्टली जिटिए चिफसँग डिस्कसन हुँदै थियो। डिस्कसन हुँदाखेरि उहाँले भन्नुहुँदै थियो, मलाई त केही प्रब्लम छैन, बोलाइन भने मलाई के प्रब्लम हुनसक्छ? Don't try to over smart, act over smartly. तपाईँको पनि सबैलाई थाहा छ, तपाईँ एउटा जिटिए चिफ भएर तपाईँको प्रेजेन्स नभइकन यस्तो प्रकारले एउटा एमपीले आएर पुलिस राखेर, डिस्ट्रिक्ट म्याजिस्ट्रेट राखेर धलिमली गर्दाखेरि चाहिँ तपाईँले कसरी भन्नुहुन्छ उनीहरूको पोलिटिकल एजेन्डा होला, political compulsion? This is not a political compulsion. यहाँनिर जिटिए is a एउटा हाउस हो, जिटिए हाउस हो, जस्तै लेजिस्लेटिभ एसेम्ब्ली एमएलए हाउस हो, जस्तै पार्लियामेन्ट एउटा हाउस हो, होइन? जहाँनिर पोलिसी मेकिङ हुन्छ, कानुन बनिन्छ, जहाँनिर फङ्सनिङ हुन्छ, जहाँनिर एडमिनिस्ट्रेसनको काम हुन्छ, एउटा जग्गाको लागि, एउटा मुद्दाको लागि काम हुन्छ भनेदेखिको यहाँनिर एउटा एमपीले आएर यो एसपी, डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरू थुपारेर उनीहरूको पोलिटिकल एलिजेन्सहरूको थुपारेर तपाईँले त यो सेफ्रोनाइजेसन गर्नुहुँदैछ पाहाडलाई। तपाईँको त यो त पोलिटिकल मिटिङ हो, तपाईँको त यो त जिटिए सभाको मिटिङ भएन नि त। कुनै पनि हदमा हुनु सक्दैन तपाईँको जिटिए सभाको। र यसलाई चाहिँ आइवास गर्ने हामी सब बुझ्छौँ, पहाडको जनता सक्षम छ। तपाईँलाई जस्तो प्रकारले चाहिँ हामीले उताबाट लिएर तपाईँलाई एमपी बनाउन सक्यौँ भनेदेखिको हामीहरूले हाम्रो मान्छेको लागि त्यति बेलाको स्थितिले गर्दाखेरि हामीले तपाईँलाई बनाउन सक्यौँ भनेदेखिको तपाईँ ओभर स्मार्टली एक्ट नगर्नुहोस्। तपाईँ एउटा एमपी भएर एमपी जस्तो काम गर्नुहोस्। तपाईँको काम केही होइन, तपाईँको काम दिल्ली जाने, त्यहाँ क्याम्पिङ गर्ने, क्याम्पिङ गरेर चाहिँ तपाईँले हाम्रो डिमान्ड, पर्मानेन्ट पोलिटिकल सल्युसनको डिमान्ड माग्ने, जसमा चाहिँ स्टेट, सेन्ट्रल र लोकल पोलिटिकल पार्टीको एलिजेन्समा लोकल पोलिटिकल पार्टीहरूलाई लगेर, चाहे त्यो घटक दल होस् कि बडक दल, जो पनि दल होस्, जिजिएमदेखिको, जिएनएलएफदेखिको, गोर्खा लिगदेखिको, आइजिजिएफदेखिको सबै पोलिटिकल पार्टी, सिपिआरएम छ होइन, सुमिटी मुक्ति मोर्चा, सबैलाई लगेर चाहिँ तपाईँले त्यहाँनिर क्याम्प गरेर चाहिँ तपाईँको यो माग्ने हो। यहाँनिर बेकार बेकारको काम तपाईँले नगर्नुहोस्। यदि तपाईँलाई लाग्छ जिटिए भित्र घोटाला भएको छ भने डाइरेक्टली एफआइआर गर्नुहोस्, हेरौँ को को कहाँ कहाँ आउँदो रहेछ। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, हिजो अस्तिको दिन मात्रै पनि तपाईँले एउटा मिटिङ गर्नुभयो जहाँनिर चाहिँ अनरेबल होम मिनिस्टरलाई लिएर, इन्टरलोक्युटर साहबलाई लिएर तपाईँले एउटा मिटिङ गर्नुभयो अघि। त्यो मिटिङलाई पनि तपाईँलाई म भन्न चाहन्छु, एकदमै तपाईँको सराहनीय कार्य हो, तपाईँले एकदम राम्रो गर्नुभयो अघि, एकदमै राम्रो तपाईँको त्यो एकदमै एकदमै हामी के भन्नु अब त्यसको लागि हाम्रोमा तपाईँलाई धन्यवाद दिने शब्दै छैन। तर it has to be done in a proper way हो कि होइन भन्नुहोस् त? It has to be done in a legal way, आइवास गरेर होइन। एमपी साहबले होम मिनिस्टरसँग बस्नु पाउँदा गजक्क भएर इन्टरलोक्युटरसँग बस्नु हुँदा गजक्क हुने कुरा आएन। यहाँनिर तपाईँले, सरी, प्राइम चिफ मिनिस्टरसँग बस्दा गजक्क हुनुपर्ने कुरा, यहाँनिर तपाईँले होम मिनिस्टर गभर्मेन्ट अफ इन्डियालाई इन्भल्भ गर्नुभयो कि भएन? Where was he? उहाँ त थिएन, पहाडको स्टेक होल्डर त थिएन। तपाईँ एक्लैले मात्रै हाम्रो पहाडको फ्युचर डिसाइड गर्नु सक्नुहुन्छ? तपाईँ एक्लैले मात्रै गर्नु सक्नुहुन्छ? र इन्टरलोक्युटर आएर भिजिट गर्नुभयो होइन, अस्ति लास्ट टाइम आएर भिजिट गर्नुभयो, सेपरेट सेभरल स्टेक होल्डरहरू भेट्नुभयो, चाहे त्यो लिगल हामीले पनि welcome गऱ्यौँ, लिगल होस्, जति पनि मान्छेले जसरी पनि प्रकारले त्यसलाई रिप्रेजेन्टेसन प्रेजेन्टेसन गरोस्, तर एउटा इन्टरलोक्युटर आउनुभयो नि त गभर्मेन्ट अफ इन्डियाबाट। उहाँको इन्फरेन्स चाहिँ के छ, उहाँको चाहिँ के भनाइ छ?
पर्मानेन्ट पोलिटिकल सल्युसनमा चाहिँ के भनाइ छ, त्यसको त क्रक्स तपाईँले राख्नु भएको छैन। त भित्रभित्रै भेटेर भित्रभित्रै त्यो जुम्ला गरेर चाहिँ हुँदैन। अनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले पर्मानेन्ट पोलिटिकल सल्युसन यदि without the involvement of the Home Minister of India सबै कुरो गर्ने, पास गर्ने भनेको चाहिँ होम मिनिस्टर मात्रै हो नि त, गभर्मेन्ट अफ इन्डिया मात्रै हो नि त, पार्लियामेन्ट हो नि त। बेङ्गलको त लोकसै छैन नि त। बेङ्गलले न स्टेटलाई सेपरेट गर्नु सक्छ न पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नु सक्नुहुन्छ। र तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई एउटा कुरा रिमाइन्ड गर्न चाहन्छु, जब चाहिँ हाम्रो आदरणीय सुभाष घिसिङ साहबले MOS, Memorandum of Settlement between the state center र regional party, then the GNLF regional party, Subhash घिसिङज्यूको बिचमा 6 डिसेम्बर 2005मा साइन गरेर सिक्स सेड्युलको लागि proposed and passed in the state assembly, बङ्गालभित्र त्यो पास गरिएको थियो, जसमा चाहिँ then the chief minister was Buddhadeb Bhattacharya. Buddhadeb Bhattacharya was a leftist government, होइन, लेफ्टिस्ट चिफ मिनिस्टर। उहाँ पनि यो प्रपोजलको, जुन यो एमओएसको, जो सिक्स सेड्युलको एमओएसको आर्किटेक्ट भनेर मानिन्छ, उहाँ पनि मानिन्छ हो कि। र उहाँले प्रपोज गरेर पास गरेर गभर्मेन्ट अफ इन्डियामा पठाउनु भयो, पार्लियामेन्टमा पठाउनु भयो। पार्लियामेन्टमा पठाएपछि चाहिँ त्यति बेला कसको सरकार थियो? UPA government. तपाईँले डबल इन्जिनको कुरा गर्नुहुँदैछ नि, डबल इन्जिन सरकारको तपाईँले कुरा गर्नुहुँदैछ, तपाईँलाई म डबल इन्जिन सरकारको डेफिनेसन यहाँनिर भन्दैछु। युपिए गभर्मेन्ट, लेफ्टिस्टको अलायन्स, त्यति बेला स्पिकर को हुनुहुन्थ्यो? सोमनाथ च्याटर्जी, होइन? उहाँ हुँदा हुँदै पनि यो जुन चाहिँ हाम्रो प्रपोजल, जो चाहिँ Bhattacharya, Buddhadeb Bhattacharya himself was an architect गरेर, यिनीहरूको यो आइओएस मात्रै हो, देखावटी मात्रै हो। डबल इन्जिन भए पनि, ट्रिपल इन्जिन भए पनि उनीहरूले चाहिँ हामीलाई बेवकुफ बनाउनुको लागि चाहिँ जहिले पनि यसो गर्छ। र युपिए गभर्मेन्टमा पठाएपछि उनीहरूले त्यति बेला के भयो, त्यो चाहिँ स्ट्यान्डिङ कमिटीलाई पठाइयो। सिक्स सेड्युलको प्रपोजल चाहिँ जो चाहिँ बङ्गालबाट पास भएर आइसकेको थियो, स्ट्यान्डिङ कमिटीलाई पठाइदियो। त्यति बेला सुषमा स्वराजजी चाहिँ chairman of the standing committee हुनुहुन्थ्यो। त्यति बेला श्री आलुवालियाजी पनि हुनुहुन्थ्यो। अन्त हामीलाई त हावामा त्यत्तिकै त्यसलाई कता सडाएर कुलाएर कुहाएर राखिदियो। अन्त यो डबल इन्जिनको सरकारले यस्तो गर्यो त how can you say that time also during the time of late Subhash घिसिङज्यूको टाइममा पनि गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टरलाई इन्भल्भ गराइएन। एउटा प्रपोजल बनाइयो, ड्राफ्ट गरियो, हाउसबाट स्टेट लेजिस्लेचरले पास गर्यो, अगाडि बढायो, अगाडि बढाएर तिनीहरूले त्यहाँनिर होल्ड गरिदियो। उनीहरूको सरकार, डबल इन्जिनको सरकार हुँदाहुँदै, लेफ्टिस्टको सरकार, युपिए गभर्मेन्ट हुँदाहुँदै पनि होल्ड गराइयो। र अब चाहिँ तपाईँले विदाउट टेकिङ गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्टरलाई कन्फिडेन्समा नलिकन तपाईँले यस्तो पिपिएसहरूको लागि चाहिँ तपाईँले बस्नुभयो भने चाहिँ हामी चाहिँ तपाईँको पर्सनल खिर, I think you are more towards the Government of West Bengal, with the Government of West Bengalलाई भन्नु पऱ्यो, more towards your political party को लागि चाहिँ तपाईँले अनेस्टी देखाउनु हुने रहेछ, किनभने यो पहाडको पोलिटिक्स हो। अनि अनित दाजुलाई म भन्न चाहन्छु, तपाईँले यदि स्टेक लिनु सक्नु हुँदैन भने यो राजु विष्टले जुन चाहिँ धलिमेली गरेर आजको दिनमा तपाईँको एब्सेन्समा other elected member of the entire elected member, I'm not saying only तपाईँको यो लास्ट रुलिङ गभर्मेन्टको मेम्बर होइन, अल 45 सभासदहरूको विदाउट कलिङ देम तपाईँले यो डिसिजन्सहरू लिएर उल्टा सुधा गरेर तपाईँले एउटा यो त हामीलाई थ्रेट हो, यो चाहिँ टाउकोमा टेकेको, हामीलाई चाहिँ डिमिनिस गरेको, हाम्रो आवाजलाई तपाईँले कुल्चेको हो। र तपाईँले भन्नुहोस् अनित दाजु, सक्नु हुँदैन भने छ नि सभासदहरू छ, अरू पार्टीको सभासदहरू हुनुहुन्छ, हाम्रो आइजिजिएफकोहरू पनि एलिजिबल केपेबल क्यान्डिडेटहरू हुनुहुन्छ नि, they will fight. तपाईँले सक्नु हुँदैन भने किन भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? यो चाहिँ विष्ट साहबको political compulsion. We are not here for to satisfy somebody's political compulsion. यहाँ त हाम्रो अस्तित्व, हाम्रो फ्युचर, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पो आउँदैछ त हौ। यहाँ त गोर्खाल्यान्डको मुद्दा आउँदैछ त हौ। यहाँनिर त हामीलाई चाहिँ चाहिन्छ कुनै पनि व्यवस्था outside Bengal, within the frame of the constitution, within the Union of India. बुझ्नुहोस् नि यो कुरा। त्यसको लागि चाहिँ तपाईँले हेर्नु, पास्टमा गरेको तपाईँहरूको घोटाला, तपाईँको के छ कसो छ, त्यसको लागि चाहिँ तपाईँले तपाईँको फेरि यो political compulsion, personal compulsion towards the Raju Bista to satisfy him कि उसले बोलाएन, I am happy. No, no, this is not done. You are people's representative, so you have to be there.
As and when it is called for. यदि तपाईँहरू सक्नु हुँदैन भने जग्गा छोडिदिनुहोस्, हात उठाइदिनुहोस्। राम्रो राम्रो मान्छेहरू छन्, राम्रो राम्रो मान्छेहरूले यो जुन चाहिँ जिटिएको सभालाई कसरी निप्टाउनु पर्ने, कसरी डिजल्भ गर्नुपर्ने। अनि म एउटा कुरा भन्न चाहन्छु, पोलिटिकल आजको दिनको पोलिटिकल इस्युजहरू, पोलिटिकल विषयहरू, पोलिटिक्स यति खराब भएर गएको हुन्छ। यो अभिषेक ब्यानर्जी होइन हामीलाई धमास दिने, यो अभिषेक ब्यानर्जी होइन हाम्रो पहाडको जति पनि कन्ट्र्याक्टहरू उसको कन्ट्र्याक्टरले इन्डाइरेक्टली काम गरेर हामीलाई धुलो चटाउने अभिषेक ब्यानर्जी होइन। हिजोको दिनमा अभिषेक ब्यानर्जीले के अरे ढुङ्गा खाँदा, अन्डा खाँदा चाहिँ के भयो नि? यो चाहिँ पिपल्स एसपिरेसन, डेमोक्रेसीमा चाहिँ पिपल्स एसपिरेसन चाहिँ मानेन भने चाहिँ सडकमा ल्याउँछ। अहिले थाहा छ होला, कक्रोच जन्मिरहेको छ देशभरि। भोलिको दिनमा तपाईँको पार्टीको मालिकहरू रहेन भने, तपाईँको सूर्य कम्पनी रहेन भने राजु विष्ट पनि यहाँबाट भाग्नु चाहिँ पाउँदैन। अनि पहाडलाई तपाईँहरूले अन्डरमाइन नगर्नुहोस्। पहाडले कङ्ग्रेसको टाइममा पनि लडेको, सिपिएमको टाइममा पनि लडेको, टिएमसीको टाइममा पनि लडेको, यो बीजेपीको टाइममा पनि हामी लड्नेछौँ। तर अब हाम्रो जनता मर्नुभन्दा चाहिँ तपाईँहरू अगाडि आएर चाहिँ फिल्डमा गोली खानुपर्छ। अनि म भन्न चाहन्छु, डबल इन्जिनको सरकार हो कि, अब अनित दाजुलाई ब्लेम गरियो, देखियो पनि त्यो कुराहरू, धेरै सिनियर लिडर्सहरूलाई ब्लेम गरियो, टिएमसीले मान्छे मार्दाखेरि टिएमसीको फेभरिजममा बात गर्यो भन्ने। नाउ बीजेपीले यदि हामीलाई केही गर्यो भने चाहिँ Raju Bista will be on whose side, whether he'll be with the BJP, whether will be with his government or with us. त्यही कारणले रुटसित जोडिएको हामीलाई तपाईँलाई गोर्खाल्यान्डको मूल मुद्दाको लागि तपाईँले बुझ्नुहुन्छ भने भारतभरि छरिएको गोर्खासँग उनीहरूको आइडेन्टिटी क्राइसिसको इस्युजहरू तपाईँले मणिपुरदेखिको तलसम्म नै बुझ्दै आउनुहोस्, तपाईँलाई छर्लङ्ग पारिदिन्छ। तपाईँले सायद मणिपुरमा पनि तपाईँको राम्रो, तपाईँको हाम्रो जातिसँग त्यति उयो छैन होला तपाईँ, किनभने सानोदेखिको सूर्य कम्पनीमा हुर्किनु बढ्नु भएको, त्यो अन्य जाति अन्य भाषा बोल्नेहरूसँग तपाईँहरूलाई त्यति बेला तपाईँहरूलाई त्यो आइडेन्टिटी क्राइसिस, स्केर्सिटीहरू भन्ने कुराहरू तपाईँहरूलाई लागेन, therefore you don't understand, तपाईँ सन अफ the soil होइन। त्यही कारणले गर्दा म तपाईँहरूलाई भन्छु, यो कुराहरू तपाईँ हेर्नुहोस् हगि, यो सिक्स सेड्युललाई तपाईँहरूले एक्जाम्पल लिनुहोस्। अनि तपाईँहरूलाई त्यस्तै प्रकारले भन्दै जाँदा म अर्को कुरा पनि भन्न चाहन्छु। फर इक्जाम्पल जामनगर, चन्दननगर, सिक्किमहरूको एक्जाम्पल लिँदाखेरि जब चाहिँ भारत स्वाधीन भयो 1947मा, यो चन्दननगर भन्ने जग्गामा चाहिँ फ्रेन्चको कलोनी थियो र फ्रेन्च कलोनीमा 1949मा चाहिँ त्यहाँको व्यक्तिहरूले हाम्रो आफ्नो पोलिटिकल सिनेरियो सम्झेर भारतसँग बस्छु भनेर, विलय हुन्छु भनेर उहाँहरूले रेफरेन्डमको थ्रुबाट भोटिङ गर्दाखेरि चाहिँ उनीहरूले 95% व्यक्तिहरूले रेफरेन्डमको थ्रुबाट भोटिङ गरेपछि त्यहाँदेखिको चाहिँ के गर्यो, फ्रेन्चले चन्दन नगरलाई चाहिँ भारतमा सुम्पिदियो। अनि त्यति बेला चाहिँ फेरि के भयो, चन्दन नगरलाई चाहिँ फेरि मर्जर, चन्दन नगर मर्जर एक्टको थ्रुबाट प्रेसिडेन्टको एसेन्टले भारतमा विलय गर्यो। सो यस्तो प्रकारको कुराहरू हुन्छ, यो हावाको खेलहरू हुँदैन। त्यही कारणले चाहिँ म चाहिँ एमपी साहबलाई भन्छु, तपाईँको केही काम छैन यहाँनिर, तपाईँले जिटिएमा हस्तक्षेप नगर्नुहोस्। तपाईँले हामीलाई डोमिनेट, हाम्रो गभर्मेन्ट छ, सेन्टर डबल इन्जिन ट्रिपल इन्जिनको सरकार, no, we the son of the soil, we the people of this region are here and this is the region where the proposed contiguous Gorkhaland. अब हामीले भन्छ नि गोर्खाल्यान्ड त मणिपुरमा पनि माग्छ, गोर्खाल्यान्ड त आइडेन्टिटी क्राइसिस मणिपुरभित्र हामीलाई गोर्खाल्यान्ड दिनु सक्छ, या त हामीलाई मुम्बईमा या महाराष्ट्रमा दिनु सक्छ या युपीमा दिनु सक्छ। जहाँनिर हाम्रो इतिहास कल्चर लुकेको हुन्छ, जहाँनिर हाम्रो भविष्य लुकेको हुन्छ, जहाँनिर हाम्रो फोरफादर्स एन्सेस्टर्सदेखिको हामी बसेको हुन्छ, हाम्रो जग्गा चाहिँ हामीलाई देऊ न त। र यो बङ्गाल सरकारले चाहिँ हामीलाई कहिले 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 पनि चाहँदैन कि हामीलाई चाहिँ हाम्रो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ आओस् भनेर। त्यही भएर तपाईँ पहिला एउटा स्ट्यान्ड क्लियर गर्नुहोस्, तपाईँ चाहिँ गोर्खा जातिको हितमा हो कि बीजेपी सरकारको हितमा? तपाईँ सेफ्रोनाइज गर्नुहुँदैछ। हामी भन्छौँ यहाँनिर why we are fighting, why we are dying, हामीलाई पनि राम्रो लाग्छ चलेको पार्टीमा जाउँ, हाम्रो फलोवर्स, हाम्रो क्याडर्सहरूलाई पनि लाग्छ चलेको पार्टीमा काम आउँछ, कन्ट्र्याक्ट आउँछ, पैसा आउँछ। No, that is not the issue. The issue is that हाम्रो क्षेत्रीयवाद, क्षेत्रीयता, यही कुरा त हाम्रो इतिहास, कल्चर, हिस्ट्री हाम्रो विषयमा कसले बताउँछ? हाम्रो एनिथिङ। जस्तै अब अहिले हाम्रो जुन चाहिँ तपाईँलाई म सानो कुरा भन्न चाहन्छु, हाम्रो एमपी साहबलाई र हाम्रो स्टेक होल्डर्सहरूलाई सानो कुरा, बङ्गाल गभर्मेन्टले त 11 जात गोष्ठीलाई पनि त अलाउ गरेको हो नि त, दिएको हो नि त।
तर नगर्ने त यहाँ त सेन्ट्रल गभर्मेन्ट हो नि त। त्यति बेला तपाईँहरूले भन्नुहुन्थ्यो सेन्ट्रल गभर्मेन्ट स्टेटमा अर्कै छ र स्टेटले मान्दैन भन्थ्यो। तर अब त स्टेट र सेन्टरको तपाईँको त्यस्तो कुनै पनि कुरा भ्यालु भएन। तर मनपरी गर्नु चाहिँ छोड्नुहोस् हगि। अन्त तपाईँहरूले के हुँदैछ, भित्र के पाक्दैछ, खिर पाक्दा पाक्दै पनि खिर पनि डढिगयो, खिचडी पनि भएन, भाँडै रहेन, भाँडा पनि जल्यो भनेर सुन्नु आएको थिएँ। र अबको समयमा चाहिँ तपाईँहरूले के पकाउनु हुँदैछ त्यो चाहिँ तपाईँहरूले भन्नुहोस् हामीलाई हगि। अनि म एमपी साहबको काम चाहिँ के हो? तपाईँले लेजिस्लेट गर्नु नेसनल लेभलमा, तपाईँको कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गर्नु। तपाईँको त झन् लेभल हाई छ, तपाईँले त झन् हाम्रो विषयमा गोर्खाल्यान्ड रात दिन मागेर स्टेसन गरेर तपाईँले त्यहाँनिर बस्नुपर्ने हो। तर तपाईँले you're fooling around, तपाईँले फुलिङ अराउन्ड गर्नुहुँदैछ जुन जग्गामा तपाईँको जुरिस्डिक्सन छैन, क्षेत्र छैन। यदि तपाईँले एमपी एमएलएले यो law making in Darjeeling, policy making in Darjeeling, यो ट्रान्सफर सब्जेक्टहरूको इस्युजहरूको कुरा गर्नुहुन्छ भने first you have to amend that GTA Act। अनि जिटिए एक्ट चाहिँ सयौँजनाको खुनमाथि बनिएर आएको हो नि जिटिए एक्ट। र अब तपाईँले डाइरेक्टली इन्डाइरेक्टली बङ्गाल सरकारलाई नै तपाईँले सुम्पिदिनु हुँदैछ। र अर्को कुरा म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, यो सरकारले तपाईँहरूले जिजिएम खत्तम बनाउनु भयो, तपाईँसँग मिलेपछि त जिजिएमको त अस्तित्वै रहेन नि त। किनभनेदेखिको क्लियर फ्र्याक्सन्स देख्दैछ। 2021मा बीजेपीको 72,000 भोट थियो, योपालि जिजिएम मिलेर 74,000 भोट भयो त। बीजेपिएम सरी के अरे जिजिएम फ्र्याक्सनको 2,000 मात्रै भोट भयो त। त्यो त क्लियर क्यालकुलेसन, त्यो त क्लियर क्यालकुलेसन। र अहिलेको टाइममा रिजनलिजम छ भनेदेखिको, यहाँनिरको भोट ब्याङ्क छ भनेदेखिको आइजिजिएफको मात्र, किनभनेदेखिको 1,13,000। तपाईँहरूले चाहिँ हल्कामा यो चिजलाई नलिनुहोस्। अनि अबको समयमा हामीहरू चाहिँ directly we are talking about nothing more or less than यो पर्मानेन्ट पोलिटिकल सल्युसन, जो चाहिँ हामी तपाईँलाई भन्दिनँ पनि यसको नाम permanent political solution. You come with the definition, you come with the resolutions, you come with the resolved issues। अनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले घरि रासिनको कुरा गरी, तपाईँ किन रासिनको, तपाईँ त्यति सानो एउटा एमपीले आँटाको कुरा, रासिनको कुरा त गर्ने होइन, बुलडोजर ल्याउने कुरा होइन। घरि डिएमसँग बसेर एसपीसँग, हामी डराउँदैन तपाईँको डिएम एसपी, कन्स्टिट्युसनल राइट सबैको छ। एउटा व्यक्ति यो कुनै पनि यो इन्डियाको क्षेत्रमा जन्मिन्छ भने जन्मसिद्ध अधिकारहरू लिएर आएको हुन्छ। हामीलाई खुब आउँछ आफ्नो कन्स्टिट्युसनल राइटसँग फाइट गर्नु, आफ्नो फन्डामेन्टल राइटसँग फाइट गर्नु। तपाईँहरूले बुलडोजर सुलडोजर नदेखाए पनि हुन्छ हामीलाई, डिएम र एसपीको धम्की पनि नदिए पनि हुन्छ। मैले भनिहालेँ, डेमोक्रेसीमा चाहिँ मान्छेको एसपिरेसन्स, मान्छेले चाहेको मान्छेको सोचभन्दा बढी केही पनि हुँदैन। सरकार भन्ने कुरा आज आउँछ भोलि जान्छ। हिजो धमास दिनेले आज अन्डा खाइरहेको छ, आज झट्टारो खाइरहेको छ, अस्ति धमास दिनेले आज तडीपार भइरहेको छ। र त्यो that is immaterial। हामी भन्छौँ, हामी गोर्खा जातिलाई भन्छौँ, यस व्यक्तिहरूले चाहिँ हामीलाई टोटली सेफ्रोनाइज गर्न खोज्दैछ। सेफ्रोनाइज हुनुभन्दा पहिला चाहिँ हामीले बुझ्नु पर्यो, यो सेफ्रोनाइज, यो हामी आफूलाई रङ्ग्नु, सेन्ट्रल गभर्मेन्ट या कुनै पनि अर्काको पार्टीमा, अर्काको स्टेट पार्टी या नेसनल पार्टीमा रङ्गिनुभन्दा पहिला हामी को हो, हाम्रो अस्तित्व के हो, भोलिको दिनमा हाम्रो लागि गोर्खाल्यान्ड माग्ने को हो। अब कसरी तपाईँ त बीजेपीमा हुनुहुन्छ, तपाईँ त टिएमसीमा हुनुहुन्छ, तपाईँको त केही रहेन त त्यहाँनिर त, तपाईँ गोर्खा हो भन्ने त रहेन त, गोर्खाको पार्टी त होइन त त्यो त, यो त नेसनल पार्टी हो, रुलिङ पार्टी हो, ठिक छ, तर रिजनमा चाहिँ हामी हुनुपर्छ, माथि उनीहरूको सपोर्ट लिनु ठिकै छ। र पहाडलाई चाहिँ मिसक्यालकुलेसन नगर्नुहोस्। योपालि तपाईँहरूले जसरी पनि पब्लिक मेन्डेटले तपाईँहरूलाई विस गर्नुभयो, तपाईँहरू तिनै जग्गामा आउनुभयो। र म भन्न चाहन्छु यी तिनै एमएलएहरू मिलेर पनि थुप्रो इस्युजहरूमा तपाईँहरू बोल्नुहोस्। तपाईँहरू चाहिँ त्यो मुखमा टेप चिप्काएको जस्तो छेउछेउमा बसेर तपाईँहरू चाहिँ पपेट हो क्या हो? एउटा मान्छे चाहिँ प्याट्यार प्याट्यार प्याट्यार, जसको लोकसै छैन, जहाँ बोल्नुपर्ने छ त्यहाँ बोल्दैन, ट्याउ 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 बोलेको बोलेको, धम्की दिएको दिएको, arrogance, body language, everything is wrong in you। अनि मलाई धेरै व्यक्तिहरूले जो चाहिँ आजको दिनमा बीजेपीमा हुनुहुन्छ, स्याफ्रोनाइजमा हुनुहुन्छ, तपाईँहरूले मलाई विरोध गर्नुहुन्छ, विरोध गर्नुहोस्, तर यो मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुहोस्। सिक्स सेड्युललाई कसरी हामीलाई साइडलाइन लगाइदियो बङ्गालले, डबल इन्जिनको सरकारमा एकपट्टिबाट दिएको जस्तो गर्छ, अर्कोपट्टिबाट रुकाइदिन्छ।
बुझ्नुभयो नि? र हाम्रो हितमा चाहिँ हामी नै लडेको हुनुपर्छ, हामीले गर्नुपर्छ। अनि म एमपी साहबलाई भन्छु, तपाईँले जुन चाहिँ रासिन अन्नपूर्णको मुद्दा उठाउनु हुँदैछ, त्यसमा तपाईँहरूको जुन चाहिँ त्यो 11 पन्नाको फर्म छ, द्याट 11 पन्नाको फर्म, I think this Annapurna र गभर्मेन्टले दिने जुन चाहिँ पनि पैसा छ त्यो चाहिँ अलिकति गरिब दुखी होइन नहुने व्यक्तिहरूलाई दिने धन होला होइन, तपाईँको 3000, 2000, 1500 वाट्सो एभर। तर तपाईँले जुन चाहिँ 11 पेजको फर्ममा कति प्रपर्टी छ, एन्सेस्ट्रल प्रपर्टी के छ, तपाईँको PAN card, Aadhaar card, vote कार्डदेखिको लिएर तपाईँको कति इन्कम छ, तपाईँको परिजनको कति इन्कम छ, त्यसले चाहिँ that will not allow us to get that अन्नपूर्णको fund चाहिँ लिगली हेर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो। अनि तपाईँले अझै एउटा मुद्दा उठाउनु भएको थियो, त्यसको तपाईँले अलिकति रिजोल्युसन्स पनि दिनुभएको थियो, जसमा चाहिँ प्रपर्टीको पेपर, अरे यो त गरिब भत्ता दिँदा किन प्रपर्टीको पेपर चाहियो तपाईँलाई? प्रपर्टीको पेपरमा कमान बस्ती र सिन्कोनाको प्रपर्टीको पेपर हुँदैन र यसले हामीलाई ल्यान्डलेस बनाउँछ भनेर चाहिँ म फेरि पनि मान्छेलाई भन्छु, तपाईँहरू एकजनाले गर्दा 10लाई नपिराउनुहोस्। ल्यान्डलेसको तपाईँले फर्म भराउनु हुँदै थियो, ल्यान्डलेस हो भने यदि प्रपर्टी सो क्लेभर, यदि प्रपर्टी छ भने प्रपर्टीको पेपर, म किन मेरो प्रपर्टीको पेपर दिन्छु? किन दिन्छु गभर्मेन्ट अफ इन्डियालाई किन दिनु? त्यो त आफै रेकर्डमा छ त, बिएलआरओतिर भएकै हुन्छ, सबै कुरो भएकै हुन्छ। अनि नहुनेको चाहिँ अब यस if for example चिया बगानको श्रमिकको 2 एकड़ जमिन छ, यस मेरो प्रपर्टीको पेपर छ भनेर टिक गरिदिन्छ 3000को लागि, फेरि प्रपर्टीको पेपर देखाऊ, प्रपर्टीको पेपर देखाएन भने त अटोमेटिकली ल्यान्डलेस। सिन्कोनाको व्यक्तिले उनीहरूको ल्यान्ड राइट्स पाइसकेको छैन, फरेस्ट भिलेजको व्यक्तिहरूले ल्यान्ड राइट्स पाइसकेको छैन, कसरी प्रपर्टीको पेपर देखाउँछ? उनीहरू त अटोमेटिकली ल्यान्डलेस। अब फेरि तपाईँ you're coming with the conclusion कि कमानकोहरू र के अरे यो अलिकति हामीले लजिक लाउनुपर्छ, एनालाइज गर्नुपर्छ। यो माथिको कमान र सिन्कोना वासीले, that includes forest भिलेजकोहरूले पनि यदि तपाईँहरूको प्रपर्टीको पेपर छैन भनेदेखिको तपाईँले केही लेख्नु परेन नि भन्दै थियो। So that is automatically government of इन्डियालाई बुझाउँछ कि मेरोमा प्रपर्टी छैन, बुझ्नुभयो नि? भर्दैन अरे, भर्नु पर्दैन अरे, भर्नु पर्दैन भनेको we are landless. So we are not landless, you MP, you are landless. दिल्लीबाट रातोरात कसरी गरेर आजको दिनमा म डिलिसन्स, हाम्रो एसआइआर पनि अहिले चुप बसेको छ, एसआइआरको विषय पनि चुप बसेको छ, त्यति बेला तपाईँको पनि हिसाब किताब हुन्छ यसमा चाहिँ। तपाईँ ल्यान्डलेस हो, हामी यहाँनिर एन्सेस्ट्रल टाइमदेखिको बसेको हो। र फेरि तपाईँ एउटा तपाईँ किन फेरि कुरा गर्नुहुन्छ कि यो प्रपर्टीको पेपरको लागि तपाईँ किन, तपाईँको त कामै होइन, यो त एमएलएहरूले गर्नु पऱ्यो। अब एमएलएलाई बोल्नु दिनुहोस् त, उनीहरू चाहिँ के को लागि हो? थम लाउनु मात्रै, कता कता फन्ड स्याङ्सन हुन्छ थम लाउनु, कता कता उनीहरूको कामको हुन्छ थम लाउनु मात्रै। हाम्रो एमएलए बोल्नु पऱ्यो नि। खरसाङको यस्तो एलिजिबल भाइ छ हाम्रो सोनाम भाइ, उहाँ एकदमै जाति हितको व्यक्ति हुन्, एकदमै राम्रो एउटा ग्रासरुट लेभलको भाइ हाम्रो खरसाङकै हो। उहाँ भाइ बोल्नुपर्छ, क्वालिफाइड हुनुहुन्छ, उहाँ भाइ आउनुपर्छ विथ the solutions. हाम्रो नोमन भाइ आउनुपर्छ, हाम्रो भरत छेत्री भाइ आउनुपर्छ, सबैजना आउनुपर्छ नि, बोल्छ नि, एमएलए छ नि, बोल्छ नि। अनि एमएलएको पनि सबै तपाईँले बोलिदिने, अन्त के अरे माथिको दार्जिलिङको सभासदहरूको जिटिए चिफको पनि सबै तपाईँले बोलिदिने, त्यो गर्नु सक्नुहुन्छ? त्यो मोनोपोली तपाईँले पार्लियामेन्टभित्र गर्नु सक्नुहुन्छ? सूर्य कम्पनीको अगाडि गर्नु सक्नुहुन्छ तपाईँले? सूर्यको मालिकहरूको अगाडि गर्नु सक्नुहुन्छ त्यो मोनोपोली? त्यहाँ गएर त्यसरी मनपरी गरेर बोल्नुहोस् त, 10 जना एमपी राखेर गोर्खाल्यान्ड देखिदिए पार्नुहोस् त, तपाईँको भन्दा बेसी भक्त मभन्दा बढी कोही पनि हुने छैन। किनभने तपाईँलाई हामीले माया गरेको, तपाईँलाई ल्याएको, तपाईँको त्यो चिप्ले घसाइको बोलाइले मात्रै चाहिँ हुँदैन, काम गरेर देखाउनु। अनि तपाईँले भन्नुहुँदैछ फेरि आँटा, मान्छेलाई गहुँ चाहियो भने, आँटा चाहियो भने आँटा लान्छ नि, गहुँ दिँदैन सरकारले। Who the hell are you? You are nobody to decide our ration. आजको दिनमा बीजेपीले भोट पाएको छ भने रासिनको लागि पाएको छ, चामलको लागि पाएको छ। आजको दिनमा बीजेपीले भोट पाउँछ भनेको भारतलाई सुधार्नुको लागि पाएको छ। निट पेपर लिक भएर त्यो भारत सुधार हो? सेभेन्थ पे कमिसनको अवस्था हामीलाई सबै कुरो थाहा भएको छ, त्यसको लागि भोट पाएको छ। यसमा तपाईँको कुनै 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 लोकस छैन, तपाईँको कुनै एजेन्डै छैन, पोइन्टै छैन। यो रासिन आँटा चामलको लागि दिन्छ दिँदैन त्यो will decide. किन अन्त हाम्रो भोट लगेको? अन्त हाम्रो भोट हाल्नु जो जसले तपाईँको आजको दिनमा रेलवेको प्रपर्टीभित्र पस्नेलाई जुन जुन जो जो व्यक्तिहरू रेलवेको प्रपर्टी भित्र पसेको छ, सरकारसँग मिलेर तपाईँले उनीहरूको घर भत्काउनुहुन्छ, बुलडोजर लिएर आउनुहुन्छ, धमास दिनुहुन्छ, प्रब्लम हुनेवाला छ यहाँनिर चाहिँ। तपाईँले चाहिँ हामीलाई टेन्सन नदिनुहोस्, पहाडलाई शान्तिमा राख्नुहोस् हो। अन्त शान्ति चाहने दाजु, तपाईँले पनि आफ्नो अधिकार र राइटको कुरा गर्नुहोस्। यहाँ आँटा, चामल, यहाँ रासिन, त्यो अन्नपूर्ण, अब बीजेपी सरकारले दिल्लीमा पनि भनेको हो, किनभनेदेखिको यो भत्ता जुन चाहिँ दिँदैछ 2500 रुपियाँ गरेर दिल्लीमा, दिल्लीको बासीलाई दिन्छ। आज दिल्लीमा बीजेपीको सरकार छ, 1 रुपियाँ पनि दिएको छैन। यतिका समय भइसक्यो, 1 रुपियाँ पनि दिएको छैन। सो अल these यो डाइल्युट नगर्नुहोस् तपाईँले, my goodness, तपाईँले यो कुरालाई, हाम्रो मेन मुद्दालाई तपाईँले डाइल्युट नगर्नुहोस्, यो मेन मुद्दालाई नभड्काउनुहोस्। We just want one, तपाईँकोबाट एउटै मात्रै इच्छा छ, दुई टेन्योर हामीले भोट जिताएर पठाएपछि तपाईँकोबाट एउटै कुरा छ, पर्मानेन्ट पोलिटिकल सल्युसन। त्यसको लागि तपाईँले होम मिनिस्टर, स्टेट, सेन्टर, हाम्रो यहाँनिर पोलिटिकल, सबै पोलिटिकल पार्टी, जनता लगेर तपाईँले स्टेसन गर्नुहोस्, क्याम्प गर्नुहोस् दिल्लीमा। हामी तपाईँको सपोर्टमा छौँ। र यो जुन प्रकारको तपाईँको यो छ नि, यो फ्यातुलो छ, यो दार्जिलिङको जिटिएभित्र भएको मिटिङ पनि फ्यातुलो भयो, तपाईँको बङ्गाल सरकारभित्र भएको पनि मिटिङ फ्यातुलो भयो। Interlocutor himself cannot decide anything without the involvement of the Home Minister, Government of India. CM cannot decide. अब यिनीहरू त दिने पक्षमै छैनन् त, किनभने उनीहरू बेङ्गली माइन्डसेट हो, they don't want separation. यसको लागि त हामी काम गर्नु पऱ्यो। तपाईँ हाम्रो एमपी हो, पाँचजना एमपी छ नि हाम्रो, ए सरी, एमएलए छ नि। अब त हाम्रो विशाल भाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, तपाईँ पनि मिनिस्टर हुनुभयो अघि। र पाँचजनाले चाहिँ लु तपाईँहरूले गर्नुहोस् न यो हाम्रो सेपरेसन, बीजेपी सरकार चलाउनुहोस्, तपाईँहरू सिएम बस्नुहोस्। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन्छु। र विरोध अहिले धेरै हाम्रो जेन्जीहरू बोल्नु हुँदैछ, युवा भाइहरू बोल्नु हुँदैछ, ब्लगर्स बोल्नु हुँदैछ, युट्युबर्स बोल्नु हुँदैछ, एक्टिभिस्टहरू बोल्नु हुँदैछ। जनताले यति बेला चाहिँ जय बीजेपी, जय उयो भन्ने बेलामा भन्नुभन्दा चाहिँ जय गोर्खा भनेको राम्रो, किनभने नभएदेखिको आउनेवाला समयमा हामी जय श्रीराम मात्रै भन्छौँ। हेर्नुहोस्, यहाँनिर मैले फेरि धर्मको आधारमा सेग्रिगेसन गरेको होइन। जय श्रीराम हिन्दुइजमले हिन्दू मान्छन् होइन, जय श्रीराम हामी भन्छौँ, तर हाम्रो अस्तित्व, गोर्खाको अस्तित्व चाहिँ कहाँ गयो त? भोलि उठेर हामीले जय गोर्खा भन्नुपर्ने कि जय श्रीराम भन्नुपर्ने? भगवान् त भगवान्को स्थानमा हुनु पर्यो नि त। धर्मको आधारमा, जातिको आधारमा, भाषाको आधारमा चाहिँ हामीलाई मतभेद नगरिदिनुहोस्। So this is how it is. धन्यवाद सबैजनालाई, जय गोर्खा। र यस्तो जब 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 पनि तपाईँले आइवास गरेको हुन्छ, तब तब पनि हामी बोलेको हुन्छ, बोलेको मात्र होइन, we are practically, physically present in the hills, will come on roads.